ओम शान्ति।
ओम शान्ति।
आज 2078 बैशाख 27 गते सोमबार, 10/5/2021 को बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे, सदा यसै खुसीमा रहने गर। स्वयं भगवानले हामीलाई टिचर बनेर पढाउनुहुन्छ। सदा यसै खुसीमा रहने गर। स्वयं भगवानले हामीलाई टिचर बनेर पढाउनुहुन्छ। हामीले उहाँद्वारा राजयोग सिकिरहेका छौँ। हामीले उहाँद्वारा राजयोग सिकिरहेका छौँ, प्रजायोग होइन। मीठे बच्चे, सदा यसै खुसीमा रहने गर। स्वयं भगवानले हामीलाई टिचर बनेर पढाउनुहुन्छ। हामीले उहाँद्वारा राजयोग सिकिरहेका छौँ, प्रजायोग होइन। प्रश्न छ, यस पढाइको खुबी कुन चाहिँ हो? तिमीले कहिलेसम्म पुरुषार्थ गर्नु पर्छ? बाबा सोध्नुहुन्छ, यस पढाइको खुबी कुन चाहिँ हो? तिमीले कहिलेसम्म पुरुषार्थ गर्नु पर्छ? उत्तर, यो पढाइ धेरै समयदेखि पढिरहेका छौ। यो पढाइ बाबा भन्नुहुन्छ धेरै समयदेखि पढिरहेका छौ। यसमा नयाँ बच्चाहरू पनि अगाडि जान्छन्। यो यस्तो पढाइ हो, पहिला आउने पछि, पछि आउने अगाडि पनि जान सक्छन्। यसमा नयाँ बच्चाहरू पनि अगाडि जान्छन्। यो पनि खुबी हो, यो पनि यो पढाइको एउटा विशेषता हो। कति 20औं 25औं वर्षदेखि आएकाले नि बुझ्दैनन्, कोही 25 दिनदेखि आएकाले नि बुझेर जीवनमा धारण गर्छन्। यो पढाइको खुबी हो, विशेषता हो। जो 3 महिनाका तीक्ष्ण बुद्धि यानि तीव्र पुरुषार्थी नयाँ बच्चाहरू पुराना भन्दा अगाडि जान सक्छन्। 3 महिनाका पनि तीव्र पुरुषार्थी तीक्ष्ण बुद्धि नयाँ बच्चाहरू पुराना भन्दा अगाडि जान सक्छन्। तिमीले पुरुषार्थ तबसम्म गर्नु छ जबसम्म पुरा पास हुँदैनौ। तिमीले पुरुषार्थ तबसम्म गर्नु छ जबसम्म पुरा के हुँदैनौ? पास हुँदैनौ, कर्मातीत अवस्था हुँदैन, सबै हिसाब किताब छुट्दैन। जबसम्म सबै हिसाब किताब छुट्दैन, पुरा पास हुँदैनौ, कर्मातीत अवस्था बन्दैन, तबसम्म पढाइ पढ्नुपर्छ, पुरुषार्थ गर्नुपर्छ। ओम शान्ति।
ओम शान्ति।
प्यारा बच्चाहरू कहाँ बसेका छौ? प्यारा बच्चाहरू कहाँ बसेका छौ? बेहदका बाबाको विद्यालयमा। धेरै उच्च नशा हुनुपर्छ बच्चाहरूलाई। कसका बच्चाहरू? हामी कसका बच्चा हौँ? बेहदका बाबाका बच्चाहरू अथवा रुहानी बच्चाहरूलाई। बाबाले आत्माहरूलाई नै पढाउनुहुन्छ, गुजराती वा मराठीलाई पढाउनुहुन्न। गुजराती, मराठी, नेपाली, इन्डियन भनेर बाबाले पढाउनुहुन्न। बाबाले त्यो जातिलाई, त्यो प्रान्तलाई, त्यो देशलाई हेर्नुहुन्न। बाबाले त आत्मालाई हेर्नुहुन्छ, आत्मालाई पढाउनुहुन्छ बाबाले। त्यो त नाम रूप भयो। बाबाले पढाउनुहुन्छ नै आत्माहरूलाई। तिमीले पनि जानेका छौ, हाम्रो बेहदको बाबा उहाँ नै हुनुहुन्छ, जसलाई भगवान भनिन्छ। भगवान वाच पनि छ, तर भगवान कसलाई भनिन्छ यो कुरा जानेका छैनन्। भन्छन् पनि शिव परमात्मा नमः, परमात्मा त एउटै हुनुहुन्छ। उहाँ हुनुहुन्छ उच्च भन्दा उच्च निराकार। तिमीलाई कृष्ण भगवानले पढाउँदैनन्, न पढाएका थिए। तिमीले जानेका छौ, हामी आत्माहरूका पिताले हामीलाई पढाइरहनु भएको छ। भगवान त निराकार हुनुभयो। शिवको मन्दिरमा जान्छन्, उहाँलाई पूजा पनि गर्छन् भने अवश्य कुनै चिज छ। नाम रूपबाट भिन्न कुनै चिज कहाँ हुन्छ र? नाम रूपै नभएको त कोही चिज हुँदैन। भगवानलाई नाम पनि छैन, रूप पनि छैन भनिदिन्छन्। अब नाम पनि छैन, रूप पनि छैन भने किन बोलाउने, कसरी आउने, कसरी याद गर्ने, कसरी चिन्ने? यो पनि तिमीले अहिले जानेका छौ। सारा दुनियाँमा कसैले पनि जानेका छैनन्। तिमीले पनि अहिले जान्न थालेका छौ। धेरै समयदेखि जान्दै आएका छौ। यस्तो पनि होइन, धेरै समयदेखि आउनेहरू भन्दा नयाँ अगाडि जान सक्दैनन्। यो पनि खुबी हो। 3 महिनाको नयाँ बच्चा पनि धेरै अगाडि जान सक्छ। भन्छन् बाबा, यस आत्माको बुद्धि धेरै तीक्ष्ण छ। नयाँले जब सुन्छन् तब धेरै गदगद हुन्छन्। हुन त सबै ईश्वरीय विद्यार्थी। निराकार बाबा ज्ञानका सागरले पढाइरहनु भएको छ। भगवानुवाच पनि गायन गरिएको छ, तर कहिले यो बिर्सिएका छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यस्ता पनि कोही हुन्छन् जसका पिता टिचर हुन्छन्, तर उनले एउटै विषय पढाउँछन्, अरू विषयको लागि अर्कै टिचरले पढाउँछ। कसैको पिता टिचरको नोकरी गर्नेवाला, ड्युटी गर्नेवाला या टिचर छ, पढाउनेवाला छ भने र उसको बच्चा पनि त्यही स्कुलमा पढ्छ भने पिता टिचर पनि हुन सक्यो, हैन, बाप टिचर। तर त्यो टिचरले एउटै विषय पढाउँछ, अरू विषयको लागि त फेरि अर्कै टिचर चाहिन्छन्। तर यहाँ हाम्रो शिव बाबा, बाबा टिचर सद्गुरु एउटै हुनुहुन्छ। सबै विषय एउटै बाबाले हामीलाई, शिव बाबाले पढाउनुहुन्छ। हाम्रो विषय, हाम्रो यस ईश्वरीय पढाइको विषय भनेको चारवटा छन्, ज्ञान योग धारणा सेवा। बाबाले एक पटकमै चारै विषय पढाउनुहुन्छ। यहाँ त बाबा सबै बच्चाहरूका टिचर हुनुहुन्छ। यो अनौठो कुरा हो। धेरै बच्चाहरू छन् जसलाई निश्चय छ शिव बाबाले हामीलाई पढाउनुहुन्छ। श्री कृष्णलाई बाबा भन्न सकिँदैन। कृष्णलाई यस्ता टिचर गुरु पनि मानिँदैन। यहाँ त यथार्थमा पढाइरहनु भएको छ। तिमी भिन्न भिन्न प्रकारका विद्यार्थीहरू बसिरहेका छौ। बाबा टिचरले पढाउनुहुन्छ जबसम्म तिमी पास हुँदैनौ। कर्मातीत अवस्था प्राप्त नभएसम्म पुरुषार्थ गर्नु छ। कर्मको हिसाब किताबबाट छुट्नु छ। तिमीलाई भित्रैदेखि धेरै खुसी हुनुपर्छ। बाबाले हामीलाई यस्तो दुनियाँमा लैजानुहुन्छ। अरू कुनै विद्यालय छैन जहाँ बच्चाहरू बसेका हुन् र सम्झिउन् परमधाम निवासी बाबा आएर हामीलाई पढाउनुहुन्छ। परमधाम निवासी बाबा आएर ब्रह्माद्वारा हामीलाई पढाउनुहुन्छ भनेर सम्झेर बस्ने यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय बाहेक अरू दुनियाँमा कुनै विद्यालय छैनन्। अहिले तिमी यहाँ बसेका छौ, सम्झन्छौ हाम्रो बेहदका बाबा हामीलाई पढाउन आउनुहुन्छ। त्यसैले भित्र मनमा धेरै खुसी हुनुपर्छ। बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। यो प्रजा योग होइन, यो हो राजयोग।
यो कुराको यादबाट नै बच्चाहरूलाई खुसीको पारा चढ्नुपर्छ। कति ठूलो परीक्षा छ, तर तिमी कति साधारणसँग बसेका छौ। जसरी मुसलमानहरूले बच्चाहरूलाई दरीमा बसाएर पढाउँछन्, तिमी यस निश्चयका साथ यहाँ आउँछौ। अहिले हामी बाबाको सम्मुख बसेका छौँ। बाबाले पनि भन्नुहुन्छ, म ज्ञानको सागर हुँ, म कल्प कल्प आएर राजयोग सिकाउँछु। कृष्णका 84 जन्म भन वा ब्रह्माका 84 जन्म भन, कुरा एउटै हो। ब्रह्मा नै कृष्ण हुन्। ब्रह्मा नै सतयुगमा गएर के बन्नेवाला छन्? श्री कृष्ण बन्नेवाला छन्। त ब्रह्माको 84 जन्म र कृष्णको 84 जन्म भन्नु एउटै कुरा हो। यो कुरा बुद्धिमा राम्ररी धारण गर्नु छ। बाबासँग धेरै प्यार हुनुपर्छ। हामी बच्चाहरू उहाँ पिताका सन्तान हौँ। परमपिता परमात्मा आएर हामीलाई पढाउनुहुन्छ। कृष्णले त हुन सक्दैन। यस्तो कहाँ कृष्णले पढाएका थिए र? ताज आदि उतारेर आएका त होइनन् होला। पढाउने त पाको हुनुपर्छ। बुजुर्ग पाकोले पढाउन सक्छ। कृष्णलाई त सधैँ बच्चा मात्रै देखाउँछन्, बच्चाले कसरी पढाउन सक्छ? बाबा भन्नुहुन्छ, मैले अनुभवी तन लिएको छु, यो निश्चित छ। शिव बाबाले ब्रह्माद्वारा नै पढाउनुहुन्छ। भन्छन् पनि अवश्य परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। अब ब्रह्मा कहाँबाट आए यो जानेका छैनन्। बाबा बसेर घरिघरि बच्चाहरूलाई जगाउनुहुन्छ। मायाले फेरि के गर्छ? बाबा बसेर घरिघरि जगाउनुहुन्छ, मायाले सुताइदिन्छ। एक त अज्ञान निद्रामा पनि सुताइदिन्छ अनि मुरली सुन्दा पनि सुताइदिन्छ। सुत्या सुत्दै के सुन्ने? अहिले तिमी सम्मुख बसेका छौ, सम्झन्छौ म तिम्रो रुहानी पिता हुँ, मलाई चिन्छौ नि? गायन पनि गर्छन्, परमपिता परमात्मा ज्ञानका सागर हुनुहुन्छ, पतित पावन दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। कृष्णलाई यो कहिल्यै भन्दैनन्। सबैलाई सँगै त पढाउन सक्नुहुन्न। मधुबनमा मुरली चल्छ, त्यो फेरि सबै सेवा केन्द्रहरूमा जान्छ। अब शिव बाबाले सबैलाई एकैचोटि सारा विश्वका बच्चाहरूलाई नै अगाडि राखेर पढाउन त सम्भव छैन। त मधुबनमा मुरली चल्छ, सूक्ष्म रूपमा बाबाको अगाडि सबै बच्चाहरू हुन्छन्, तर फेरि स्थूलमा त्यो मुरली सबै सेवा केन्द्रहरूमा जान्छ। फेरि निमित्त आत्माहरूको द्वारा सबैले सुन्छन्, हैन? तिमी अहिले सम्मुख छौ, जानेका छौ कल्प पहिला पनि बाबाले यसरी नै पढाउनु भएको थियो। यही समय थियो जुन बितेर गयो, त्यो फेरि अहिले वर्तमान हुनुपर्छ। भक्ति मार्गका कुरा त अब छोडिदिनु छ। अहिले तिम्रो ज्ञानसँग प्रीत, पढाउनेसँग प्रीत छ। कसै कसैले टिचरसँग पढ्दा उनलाई सौगात दिन्छन्। यहाँ बाबाले त स्वयं नै सौगात दिनुहुन्छ। यहाँ आएर साकारमा बच्चाहरूलाई हेर्नुहुन्छ, यी मेरा बच्चाहरू हुन्। यो पनि बच्चाहरूलाई ज्ञान छ। सबैले 84 जन्म लिँदैनन्। कसैको एक जन्म मात्र हुन्छ भने पनि त्यसैमा सुख दुःख पार गर्छन्। अहिले तिमीले यी सबै कुरालाई जानेका छौ। यो मनुष्य सृष्टिको वंश वृक्ष हो। पहिलो नम्बरमा छन् ब्रह्मा सरस्वती, आदि देव आदि देवी।
पछि फेरि अनेक धर्म हुँदै जान्छन्। उहाँ हुनुहुन्छ सर्व आत्माहरूका बीज, अरू सबै हुन् पातहरू। प्रजापिता ब्रह्मा सबैका पिता हुन्। यति बेला प्रजापिता हाजिर छन्। उहाँ बाबाले बसेर शूद्रबाट परिवर्तन गराएर ब्राह्मण बनाउनुहुन्छ। यस्तो कसैले गर्न सक्दैन। बाबाले नै तिमीलाई शूद्रबाट ब्राह्मण बनाएर फेरि देवता बनाउन पढाइरहनु भएको छ। यो हो नै सहज राजयोगको पढाइ। राजा जनकले पनि सेकेन्डमा जीवन मुक्ति पाए, अर्थात् स्वर्गवासी बने। मनुष्यले गायन त गर्छन्, तर फेरि पनि सम्झाउन सक्दैनन्। अहिले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी बन। तिमी अशरीरी आएका थियौ, फेरि शरीर लिएर पाठ खेल्यौ, अवश्य 84 जन्म लिएका छौ। बाबा जो सत्य हुनुहुन्छ उहाँले सत्य नै बताउनुहुन्छ। राजधानी हुन्छ नि। राजयोग एकजनाले मात्र कहाँ सिक्छन् र? तिमीहरू सबै अहिले काँडाबाट फूल बनिरहेका छौ। काँडा र फूल केलाई भनिन्छ यो पनि अहिले तिमीले बुझिरहेका छौ। यो हो नै फोहोरी काँडाको दुनिया। हामी 84 जन्मको चक्कर लगाएर नर्कवासी बनेका छौँ। फेरि विश्वको इतिहास भूगोल दोहोर्याउँछौँ। हामी अवश्य फेरि स्वर्गवासी बन्छौँ। कल्प कल्प हामी बन्छौँ। घरिघरि यो कुरा याद गर्नु छ अनि ज्ञान सम्झाउनु छ। यी लक्ष्मी नारायण सूर्यवंशी थिए, क्राइस्ट आए, उनीभन्दा पहिला धेरै कम थिए, राजधानी थिएन। अहिले बाबा आएर सतयुगी राजधानी स्थापना गर्नुहुन्छ। स्थापना हुन्छ नै सङ्गममा। अरू धर्म आत्माहरू पहिला आउँछन्, बिस्तारै बिस्तारै बढ्दै जान्छन्, पछि राजधानी स्थापना हुन्छ उनीहरूको, पहिला राजधानी हुँदैन। बाबा भन्नुहुन्छ यो देवी देवता धर्मको त पहिला आएर बाबाले सङ्गममा नै के गर्नुहुन्छ, स्थापना गर्नुहुन्छ। अहिले तिम्रो बुद्धिमा छ यो हो सच्चा सच्चा कुम्भको मेला। आत्माहरू अनेक छन्, परमात्मा एक हुनुहुन्छ। परमात्मा पिता बच्चाहरूको पास आउनुहुन्छ पावन बनाउन। यसलाई नै सङ्गम युगको कुम्भको मेला भनिन्छ। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। बाबा आएर स्वर्गवासी बनाउनुहुन्छ। फेरि पुरानो दुनियाँ नर्कको विनाश अवश्य हुनुपर्छ। कल्प कल्प विनाश हुन्छ नै। नयाँबाट पुरानो, पुरानोबाट नयाँ हुन्छ, यो त अवश्य हुन्छ। नयाँलाई स्वर्ग, पुरानोलाई नर्क भनिन्छ। अहिले त मनुष्यको कति वृद्धि हुँदै गएको छ। अनाज आदि मिलेन भने सम्झन्छन् हामीले धेरै अनाज पैदा गर्छौं, तर कति धेरै बच्चाहरू पैदा भइरहन्छन्, अनाज कहाँबाट ल्याउने? अहिले तिमी बच्चाहरूलाई यो थाहा छ, यो सारा दुनियाँ समाप्त हुन्छ। मनुष्यलाई यो ज्ञान राम्रो पनि लाग्छ, तर बुद्धिमा केही पनि बस्दैन। तिम्रो बुद्धिमा छ नर्कपछि स्वर्ग आउँछ। सत्ययुगमा देवी देवता थिए, यी लक्ष्मी नारायण विश्वका मालिक थिए, चित्र छन्। सत्ययुगमा हुन्छ आदि सनातन देवी देवता धर्म। अहिले आफूलाई देवता धर्मको भन्न सक्दैनन्। त्यसको सट्टा हिन्दू भनिदिन्छन्। बच्चाहरूले राम्ररी जानेका छन्, हामी यस्तो देवी देवता बनिरहेका छौँ। बाबाले हामीलाई पढाइरहनु भएको छ यी कर्मेन्द्रियहरूद्वारा। बाबा भन्नुहुन्छ, नत्र मैले तिमीलाई पढाउँ कसरी? कर्मेन्द्रिय नभए कसरी पढाउँ? आत्माहरूलाई पढाउनुहुन्छ किनकि आत्मामा नै मैला पर्छ। अब तिमी सच्चा सुन बन्नु छ। सतयुगबाट त्रेता युगमा आयो, अर्थात् चाँदीको मिसावट पर्नाले तिमी चन्द्रवंशी बन्छौ। सत्ययुगमा गोल्डन एजमा थिए, उनै फेरि तल गिर्छन्, वृद्धि हुँदै जान्छ। अहिले तिम्रो बुद्धिमा छ, हामीले गोल्डन, सिल्भर, कपर, आइरन एजमा 84 को चक्कर लगाएर आएका हौं। अनेक पटक यो पार्ट खेलेका छौं। यो पार्टबाट कोही पनि छुट्न सक्दैन। उनीहरूले भन्छन् हामीलाई मोक्ष चाहियो, तर वास्तवमा दिक्क त तिमी हुनुपर्ने हो, किनकि 84 को चक्कर त तिमीले लगाएका छौ। बाबा भन्छ 84 को चक्कर सुरुबाट जन्म मरणको चक्करमा त तिमी आएका छौ, 84 को चक्कर तिमीले लगाएका छौ। दिक्क भएर हे भगवान मलाई मोक्ष दिनु भन्नुपर्ने, तर भन्छन् कसले? सन्यासीहरूले या अरू धर्मकाले पछि आएका छन्, उनीहरूको पार नै पछि छ, कम समय छ, तैपनि दिक्क भएर मोक्ष चाहियो भन्छ। बाबा भन्नुहुन्छ वास्तवमा दिक्क त तिमी हुनुपर्ने हो, किनकि 84 को चक्कर त तिमीले लगाएका छौ। मनुष्यले त सम्झन्छन् आउनु जानु त भइरहन्छ, यसबाट किन हामी नछुट्ने? तर यो त हुन सक्दैन, यो आउने जाने क्रम छुट्न सक्दैन आत्माहरूको, किनकि आत्मा एक्टर हो, उसलाई सृष्टि रङ्गमञ्चमा पार्ट बजाउन आउनै पर्छ। केही समयको लागि ऊ विश्रामको लागि जान्छ अनि फेरि आउँछ। त यो आउने जाने क्रम छुट्न सक्दैन। गुरुहरूले पनि भनिदिन्छन् तिमीले मोक्ष पाउँछौ, ब्रह्मलाई याद गर्यौ भने ब्रह्ममा लीन हुन्छौ। यहाँ अनेक मत मतान्तर छन्, अरू कुनै खण्डमा यति धेरै छैनन्। धेरै भन्दा धेरै मतहरू छन्, एक मिल्दैन अर्कोसँग। रिद्धि सिद्धि पनि धेरैले सिक्छन्, कसैले केसर निकाल्छन्, कसैले के निकाल्छन्, छुमन्तर गरे हातमा एक निकालिदिन्छन्। यसमा मनुष्यहरू धेरै खुसी हुन्छन्। यो त हो आध्यात्मिक ज्ञान। तिमीले जानेका छौ आध्यात्मिक पिता हुनुहुन्छ, हामी आत्माहरूका पिता। रुहानी बाबाले आत्माहरूसँग कुरा गर्नुहुन्छ, आएर सत्यनारायणको कथा सुनाउनुहुन्छ वा अमर कथा सुनाउनुहुन्छ, जसद्वारा अमरलोकको मालिक बनाउनुहुन्छ। नरबाट नारायण बनाउनुहुन्छ, फेरि कौडी जस्तै बन्छौ। अहिले तिमीलाई हिरा जस्तो अनमोल जन्म मिलेको छ, फेरि कौडीको पछाडि किन समय गुमाउँछौ? यो दुनियाँ नै बाँकी कति वर्ष छ र? कति वर्ष छ अब यो दुनियाँ? र अझै पनि बाबा भन्नुहुन्छ कौडीको पछाडि समय किन गुमाउँछौ? कति लडाईँ झगडा भइरहन्छन्, सबै समाप्त हुन्छन्। मृत्यु सामुन्ने खडा छ। सबैको मृत्यु यति बेला के छ?
सामुन्ने
सामुन्ने खडा छ। फेरि यति लाख करोड कसले बसेर खान्छ? किन यसलाई सफल नगर्ने? यो रुहानी कलेज खोल्नाले मनुष्य सदा स्वस्थ, सम्पन्न, सुखी बन्छन्। त्यसमा पनि यो कम्बाइन्ड छ, अस्पताल र विश्वविद्यालय। वैभव, स्वास्थ्य, खुसी त हुन्छ नै। अवश्य योगद्वारा आयु पनि लामो हुन्छ। तिमी कति स्वस्थ बन्छौ। कारुनको खजाना भनेको अथाह धन सम्पत्ति मिल्छ। अल्लाह अवल दिनको नाटक पनि देखाउँछन्। तिमीले जानेका छौ अल्लाह जसले आदि सनातन देवी देवता धर्म स्थापना गर्नुहुन्छ, त्यसमा धेरै सुख छ। नामै छ स्वर्ग। तिमी शान्तिधामका निवासी थियौ, फेरि तिमीहरू सबैभन्दा पहिला सुखधाममा आयौ, फेरि 84 जन्म लिँदै तल गिर्दै आएका छौ। कल्प कल्प मैले तिमी बच्चाहरूलाई यसरी बसेर सम्झाउँछु। हरेक कल्प पहिला पनि सम्झाएको थिएँ, अहिले सम्झाएको छु, फेरि हरेक कल्प यसरी नै बसेर सम्झाउँछु। तिमीले आफ्नो जन्मको बारेमा जान्दैनौ, मैले तिमीलाई बताउँछु। तिमीले 84 जन्म लिएका छौ, यो चोला पतित छ। आत्मा पनि तमो प्रधान भएको छ। बाबाले सत्य बताउनुहुन्छ। बाबाले कहिल्यै असत्य भन्नुहुन्न, उहाँ हुनुहुन्छ नै सत्य। सत्ययुग हो नै निर्विकारी दुनिया, सत्य दुनिया। फेरि रावणले असत्य बनाउँछ। यो हो नै झुट खण्ड। गाउँछन् पनि झुटो माया, झुटो काया, झुठा सब संसार। कुन चाहिँ संसार? यो सारा पुरानो संसार झुटो छ। सत्ययुगमा सच्चा संसार थियो। दुनिया एउटै हो, दुईवटा दुनिया छैनन्। नयाँ दुनियाँबाट फेरि पुरानो हुन्छ। नयाँ भवन पुरानो भवनमा फरक त हुन्छ। नयाँ बनाएर तयार भयो भने सम्झन्छन् नयाँमा बस्छौं। यहाँ पनि बच्चाहरूको लागि नयाँ भवन बनाउँछु। धेरै बच्चाहरू आउनेछन्। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ, म ज्ञान सागरका बच्चाहरू सबै काम चितामा बसेर बिचरा एकदमै जलेका छन्। अब फेरि उनीहरूलाई ज्ञान चितामा बसाउँछु। ज्ञान चितामा बसाएर स्वर्गको मालिक बनाउँछु। काम चितामा बसेर बिल्कुलै काला बनेका छन्। कृष्णलाई श्याम सुन्दर नाम राखेका छन्, तर अर्थ कसैले पनि बुझ्न सक्दैन। अहिले तिमी केबाट के बन्छौ? बाबाले कौडीबाट हिरा जस्तै बनाउनुहुन्छ, त्यसैले त्यति नै ध्यान दिनुपर्छ। बाबालाई याद गर्नुपर्छ। यादद्वारा नै तिमी स्वर्गको मालिक बन्छौ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते।
शान्ति।
दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, यस हिरा समान अनमोल जीवनलाई, यस हिरा समान अनमोल जीवनलाई कौडीका पछि लागेर गुमाउनु हुँदैन। यस हिरा समान अनमोल जीवनलाई कौडीका पछि लागेर गुमाउनु हुँदैन। मृत्यु सामुन्ने खडा छ, मृत्यु सामुन्ने खडा छ, त्यसैले आफ्नो सबै थोक, आफ्नो सबै थोक रुहानी सेवामा सफल गर्नु छ। यस हिरा समान अनमोल जीवनलाई कौडीका पछि लगेर गुमाउनु हुँदैन। मृत्यु सामुन्ने खडा छ, त्यसैले आफ्नो सबै थोक रुहानी सेवामा सफल गर्नु छ। दोस्रो पोइन्ट, पढाइ र पढाउनेसँग, पढाइ र पढाउनेसँग सच्चा प्रीत राख्नु छ। पढाइ र पढाउनेसँग सच्चा प्रीत राख्नु छ। भगवान हामीलाई पढाउन आउनुहुन्छ, भगवान हामीलाई पढाउन आउनुहुन्छ, यस खुसीमा रहनु छ। पढाइ र पढाउनेसँग सच्चा प्रीत राख्नु छ। भगवान हामीलाई पढाउन आउनुहुन्छ, यस खुसीमा रहनु छ। वरदान, अधिकारीपनको स्मृतिद्वारा, अधिकारीपनको स्मृतिद्वारा सर्वशक्तिहरूको अनुभव गर्ने, अधिकारीपनको स्मृतिद्वारा सर्वशक्तिहरूको अनुभव गर्ने प्राप्ति स्वरूप भव। अधिकारीपनको स्मृतिद्वारा सर्वशक्तिहरूको अनुभव गर्ने प्राप्ति स्वरूप भव। विस्तार।
यदि बुद्धिको सम्बन्ध सदा एक बाबासँग लागिरह्यो भने, यदि बुद्धिको सम्बन्ध सदा एक बाबासँग लागिरह्यो भने सर्वशक्तिहरूको वर्षा अधिकारको रूपमा प्राप्त हुन्छ। अधिकारको रूपमा प्राप्त हुन्छ। जसले अधिकारी सम्झेर हर कर्म गर्छन्, जसले अधिकारी सम्झेर हर कर्म गर्छन् उनीहरूलाई संकल्पमा पनि माग्ने आवश्यकता हुँदैन। जसले अधिकारी सम्झेर हर कर्म गर्छन् उनीहरूलाई संकल्पमा पनि माग्ने आवश्यकता हुँदैन। यो अधिकारीपनको स्मृतिले नै, यो अधिकारीपनको स्मृतिले नै सर्वशक्तिहरूको प्राप्तिको अनुभव गराउँछ। सर्वशक्तिहरूको प्राप्तिको अनुभव गराउँछ। त्यसैले नशा रहोस्, त्यसैले नशा रहोस्, सर्वशक्ति मेरो जन्मसिद्ध अधिकार हो। सर्वशक्ति मेरो जन्मसिद्ध अधिकार हो। अधिकारी बनेर चल्यौ भने अधीनता समाप्त हुन्छ। अधिकारी बनेर चल्यौ भने अधीनता समाप्त हुन्छ। फेरि एकपटक सुनौ। यदि बुद्धिको सम्बन्ध सदा एक बाबासँग लागिरह्यो भने सर्वशक्तिहरूको वर्षा अधिकारको रूपमा प्राप्त हुन्छ। जसले अधिकारी सम्झेर हर कर्म गर्छन् उनीहरूलाई संकल्पमा पनि माग्ने आवश्यकता हुँदैन। यो अधिकारीपनको स्मृतिले नै सर्वशक्तिहरूको प्राप्तिको अनुभव गराउँछ। त्यसैले नशा रहोस्, सर्वशक्ति मेरो जन्मसिद्ध अधिकार हो। अधिकारी बनेर चल्यौ भने अधीनता के हुन्छ? समाप्त हुन्छ। स्लोगन, स्वयंको साथ साथै प्रकृतिलाई पनि, स्वयंको साथ साथै प्रकृतिलाई पनि पावन बनाउनको लागि सम्पूर्ण लगाव मुक्त बन। स्वयंको साथ साथै प्रकृतिलाई पनि पावन बनाउनको लागि सम्पूर्ण लगाव मुक्त बन। सार मिठे बच्चे, सदा यसै खुसीमा रहने गर। स्वयं भगवानले हामीलाई टिचर बनेर पढाउनुहुन्छ। हामीले उहाँद्वारा राजयोग सिकिरहेका छौँ, प्रजायोग होइन। प्रश्न, यस पढाइको खुबी कुन चाहिँ हो? तिमीले कहिलेसम्म पुरुषार्थ गर्नुपर्छ?
उत्तर, यो पढाइ धेरै समयदेखि पढिरहेका छौ, यसमा नयाँ बच्चाहरू पनि अगाडि जान्छन्, यो पनि खुबी हो। जो 3 महिनाका तीक्ष्ण बुद्धि तीव्र पुरुषार्थी नयाँ बच्चाहरू पुराना भन्दा अगाडि जान सक्छन्। तिमीले पुरुषार्थ तबसम्म गर्नु छ जबसम्म पुरा पास हुँदैनौ, कर्मातीत हुँदैनौ, कर्मातीत अवस्था हुँदैन, सबै हिसाब किताब छुट्दैन, तबसम्म पुरुषार्थ गर्नु छ, पढाइ पढ्नु छ। ओम।